जय श्री हरि। ओम नमो भगवते वासुदेवाय। अक्षय तृतीया महापर्व वैशाख महात्म्यमा बताइए अनुसार यस दिनका दिनमा गर्नुपर्ने 5 सरलतम कर्मको विषयमा म आज हजुरहरूलाई जानकारी गराउन गइराखेको छु, जसमा तिथि मिति विधिको जानकारी सँगसँगै कुन रूपको आराधना गर्ने, बृहस्पति र शुक्र ग्रह दुईटै अस्त छन्, कसरी अगाडि बढ्ने, कसैले घर सर्ने, नयाँ कामको सुरुवात गर्ने सोच्नु भएको छ भने गर्न हुन्छ हुँदैन, कसरी अगाडि बढ्नु पर्दछ र कसको पहिला पूजा गरेर कसको पूजा आराधना गर्नुपर्दछ र यस दिनका दिनमा एउटा धर्मघट दान गर्ने भनेको छ, कसरी गर्न सकिन्छ। यस दिनका विशेष कर्म सँगसँगै हजुरका मनमा उठेका धेरै यस्ता जिज्ञासाहरूको उत्तर सहित म उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्ण सम्पूर्ण भक्त महानुभावहरू, दर्शक महानुभावहरू र विश्वभरमा रहनुभएका वैदिक सनातन धर्मावलम्बीहरूमा यो अक्षय तृतीयाले हाम्रो जीवनमा अक्षय प्रेम, सद्भावना र सुख शान्ति वृद्धि भएर जाओस्, यही भगवानसँग कामना गर्दै हजुरहरू सम्पूर्ण सम्पूर्णमा शुभकामना र हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल वैशाखको 28 गते शुक्रबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 मे 10 को दिनमा विश्वभरमा हामीले वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथि, जसलाई हामी अक्षय तृतीया भन्ने गर्दछौँ, यो पावन अक्षय तृतीया महापर्व मनाउन गइराखेका छौँ र यो अत्यन्त पावन दिन हो। यसै दिनका दिनमा भगवान नारायणले नरनारायण अवतार लिनुभएको थियो, परशुराम अवतार लिनुभएको थियो, हयग्रीव अवतार लिनुभएको थियो र यसै दिनका दिनबाट पावन युग, सत्ययुग र त्रेता युगको पनि यही तिथिका दिनबाट आरम्भ भएको थियो। सबैभन्दा महत्त्वपूर्ण कुरा यसै दिनका दिनमा भगवान शिव र माता पार्वतीको विवाह भएको थियो। त्यसै कारणले गर्दा शिव पार्वतीको यो वर्षगाँठ पनि हामीले भन्न सक्दछौँ र यसै दिनका दिनमा बाँके बिहारीको चरण दर्शन हामी गर्न पाउँछौँ र यसै दिनका दिनमा बद्रीनाथका ढोकाहरू खुल्ने गर्दछन्। यसै दिनका दिनमा महाभारतको रचना भएको थियो। यस्तो धेरै धेरै महासंयोगहरू यस दिनका दिनमा हामीलाई प्राप्त भएका छन्। त्यसै कारणले गर्दा यस दिनका दिनमा गरिएका सत्कर्महरूको कहिले पनि पुण्य नाश हुँदैन। त्यसै कारणले गर्दा सतर्क भएर मैले बताउने 5 कर्महरूलाई अत्यन्त श्रद्धापूर्वक हजुरहरूले जानेर बुझेर गर्नुहोला। तपाईलाई अनन्त पुण्य, अनन्त सुख र अनन्त पितृहरूको आशीर्वाद प्राप्त हुनेछ। यस दिनका दिनमा अक्षय तृतीया तिथि हुनुहुन्छ 59 घडी 32 पला। हेर्नु त, रोहिणी नक्षत्रले युक्त भएको हामीलाई दिन प्राप्त भएको छ। अर्थात् बिहान 6:04 अक्षय तृतीयाको तृतीया तिथि आरम्भ भएर अर्को दिनको बिहान 5:09 सम्म हामीलाई यो अक्षय तृतीया तिथि प्राप्त भएको छ। रोहिणी नक्षत्रले युक्त। के भनेको छ? वैशाखे शुक्ल पक्षे तु तृतीया रोहिणी युता भनेको छ। रोहिणी नक्षत्रले युक्त भएको अक्षय तृतीयाको अत्यन्त महिमा बताइएको छ। त्यसै कारणले गर्दा हामीले यस दिनका दिनमा अब गर्नुपर्ने 5 कर्महरू सँगसँगै सम्पूर्ण जिज्ञासाहरू त्यहाँ म समेटेर हजुरहरूलाई बताउनेछु। पहिलो कर्म के छ भने बिहान चाँडै गरेर उठ्नुहोस् र सर्वप्रथम मनै मनमा भगवानको नाम लिनुहोस्। सकभर मौन रहने अर्थात् नबोलिकन स्नान गर्ने प्रयत्न गर्नु। नजिकको ताल तले कहीँ पनि सूर्योदय हुनुभन्दा अगाडि जान सकेको असाध्यै राम्रो। हामीले यस दिनका दिनमा जानु र सबै जनहरू जानु पर्दछ। होइन, रोगी केटाकेटी अशक्त हुनुहुन्छ भने घरमै पुछपाछ गरेर भए पनि वस्त्र परिवर्तन भए पनि गर्नु, नत्र भने के भनेको छ वैशाख महात्म्यमा मैले बताउँदै आइराखेको कुरा, धारामा पनि कुनै पनि संसारका जलमा बिहान सूर्योदय भएको 1-1.5 घन्टासम्म पनि के हुन्छ त भन्दा गङ्गाजीको वास हुन्छ। हजुरहरूले स्नान गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्नु, आफ्नो नित्य जप ध्यान गर्नु र यस दिनका दिनमा गुरु मन्त्रको अनिवार्य रूपमा जप गर्नु, गायत्री मन्त्रको हामीले यस दिनका दिनमा जप गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्नु र यस दिनका दिनमा नुहाउँदाखेरि हजुरहरूले जौको प्रयोग गर्नुहोला। यस दिनका दिनमा जौको प्रयोगको असाध्यै ठुलो महिमा गाइएको छ। हजुरहरूले जौको प्रयोग गरेर नुहाउनुहोला। अरू दिन मन्त्र भन्नु भ्याइयो भ्याइएन, हामीले अगाडि राखेका भिडियोहरूमा होइन नुहाउने मन्त्रहरू भनेका थियौँ। आज फल्नु गोत्रमा भएको फल्नु नाम गरेको व्यक्तिले वैशाख महात्म्य अनुसारको मलाई पुण्य प्राप्त होस् भन्ने अभिप्रायले आज म वैशाखको स्नान गर्दछु भनेर सङ्कल्प गरेर नुहाउनु अझै राम्रो हुन्छ। विश्वभरमा कहीँ पनि हजुरहरू होइन समुद्रमा पुग्न सके पनि राम्रो। यसरी बिहान उठेर चाँडै गरेर नुहाइधुवाइ गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने, आफ्नो नित्य सन्ध्यावन्दन गर्ने, यो पहिलो कर्म हजुरहरूले यथासम्भव गर्नुहोला।
अब यस दिनका दिनमा गर्नुपर्ने दोस्रो कर्म के छ भन्दाखेरि भगवान आदिको पूजन कसको पहिला कसरी पूजा गर्ने भन्ने सम्बन्धमा कुरा गर्दा यस दिनका दिनमा बिहान आफ्नो नित्य पूजा आराधना घरको जसरी पहिला गर्नुहुन्थ्यो गरिसके पछाडि हामीले यस दिनका दिनमा विशेष पूजनलाई बल्ल आरम्भ गर्नुपर्दछ। अब विशेष पूजन के छ भने भगवान विष्णुका फोटा मूर्ति तस्बिर कहीँ पनि सम्झेर हामीले यस दिनका दिनमा हैन समस्त दुष्ट भएका राजाहरूलाई तह लगाउनका लागि भगवानले परशुराम अवतार लिनुभएको थियो। उहाँको यो परशुराम स्वरूपलाई सम्झेर पूजा आराधना गर्ने, वेदको रक्षा गर्नका लागि, हयग्रीव दैत्यलाई मार्नका लागि भगवानले घोडाको शिर भएको यो दिव्य अवतार लिनुभएको थियो, हयग्रीव अवतार। र समस्त जगतमा तपस्या र ऋषित्वको स्थापना गर्नका लागि, तपको हैन महिमा स्थापना गर्नका लागि भगवानले नरनारायण अवतार लिनुभएको थियो। त्यो स्वरूपलाई पनि सम्झेर हामीले यस दिनका दिनमा भगवान नारायणका फोटा मूर्ति तस्बिरहरूमा पुष्पहरू जौहरू अर्पण गरेर पूजा आराधना गर्नुपर्दछ। र यस दिनका दिनमा हामीले अर्को के कुरा ख्याल गर्नुपर्दछ भने लक्ष्मीनारायण भगवानको र शिव पार्वतीको पूजा आराधना गर्दा जो भगवान लक्ष्मीनारायणमा आस्था राख्नुहुन्छ, विष्णु भगवानमा आस्था राख्नुहुन्छ, उहाँहरूले पहिला शिवजीको पूजा गरेर मात्रै भगवान विष्णुको पूजा आराधना गर्नुपर्दछ। र यस दिनका दिनमा हजुरहरू जो शिव भक्तहरू हुनुहुन्छ उहाँहरूले सर्वप्रथम भगवान विष्णुको पूजा गरेर मात्रै बल्ल आफ्नो शिवजीको पूजा आराधना गर्नुपर्दछ। यो शैव र वैष्णवलाई मेल गराउने महानतम दिन पनि हो भनेर हामीले यसलाई बुझ्नु पर्दछ। र भन्ने गरिन्छ आफ्नो परम्परा संस्कार अनुसार अन्य दिन भगवान विष्णुलाई अक्षता चढ्दैनन्, तर यस दिनका दिनमा अक्षता पनि चढाउन सकिन्छ भन्ने लोकोक्तिहरू पनि पाइने गर्दछन्। आफ्नो चलन चल्ती अनुसार अगाडि बढ्नुहोला। यस दिनका दिनमा हामीले पूजा गर्दाखेरि भगवानलाई जौ चढाउनुको असाध्यै असाध्यै महिमा गाइएको छ। शास्त्र भनेको छ तस्याम कार्यो यवैर होमो यवैर विष्णु समर्चयेत भनेको छ। अर्थात् यव भनेको जौले पूजा गर्नुको असाध्यै महिमा बताइएको छ। अब अक्षय तृतीयाको त हामीले जे कर्म गरे पनि के भनेको छ भने तत्सर्वम अक्षयम यस्मात् तेनै यमक्षया स्मृता भनेको छ। जे जस्ता शुभ कर्म गरिन्छ त्यसको अक्षय पुण्य प्राप्त हुने भएको कारणले, ननासिने पुण्य प्राप्त हुने भएको कारणले त्यसलाई अक्षय तृतीया भनिएको छ। भगवानको पूजा आराधना गर्ने, भगवानलाई अभिषेक गर्ने, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्ने, जय जयकार गर्ने र यस दिनका दिनमा भगवानलाई विभिन्न प्रसादहरू, सातुहरू, शरबतहरू भोग लगाउने, राम्रा राम्रा वैशाखका पुष्पहरू भगवानलाई अर्पण गर्ने र भगवान नारायणको ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरूको जप गर्ने, विष्णु सहस्रनामहरू पाठ गर्ने, हैन शुभ कर्महरू जसरी हुन्छ हामी कर्म र धर्ममा यस दिनका दिनमा जोडिने, सत्कर्महरूमा जोडिने, सत्कार्यहरूमा जोडिने र भगवान शङ्कर र माता पार्वतीको विवाह भएको दिन हो। त्यसै कारणले गर्दा माता पार्वतीलाई टीका, काइँयो, चुराहरू अर्पण गरिदिने, हैन हजुरहरूको एनिभर्सरी छ, हैन वार्षगाँठ छ भनेर उहाँहरूलाई विशेष चाहिँ हैन पूजन अर्चन हामीले यस दिनका दिनमा भगवान शङ्करको र माता पार्वतीको पनि गर्नुपर्दछ। यो दोस्रो कर्मको विषयमा बताएँ। अब यस दिनका दिनमा गर्नुपर्ने तेस्रो कर्मको विषयमा बताउँछु र त्यो मन्त्र पनि कसरी गर्ने बताउँछु। यस दिनका दिनमा हामीले सक्नेहरूले सुनको हैन नसके चाँदीको, त्यो पनि नसके अन्तिममा केही नसके एउटा माटाको कलश भए पनि क्षमता अवस्था हुनुभएका सातु भरेर, अन्न भरेर, जौ भरेर, हैन जे सकिन्छ फलफुल भरेर यस दिनका दिनमा त्यस चिजको दान गर्नु भनेर भनेको छ। त्यो धर्म त्यो कलशमा, घडामा हैन त्यो लोटामा हामीले चाहिँ भरेर कसलाई त भन्दाखेरि सन्त महात्मा गुरुजनहरू, महात्माजनहरू, सद्ब्राह्मण, वेदपाठी यस्ता सज्जनहरूका हातमा म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले यो अक्षय तृतीयाका दिनमा गरिएको दान, यो धर्मघट दानले पितृहरू तृप्त हुन्छन्, कहिल्यै खान नपर्ने गरी अक्षय तृप्ति हुन्छन् भनेको छ। हैन हाम्रा पितृहरू प्रसन्न हुन्, पितृहरू तृप्त हुन् भनेर हामीले यस दिनका दिनमा कम्तीमा पनि माटाको कलशमा जल भरेर भए पनि, शरबत भरेर भए पनि यस दिनका दिनमा हामीले दान गर्नुपर्दछ। र दान गर्दाखेरि एउटा मन्त्र भन्न सकेको राम्रो भनेको छ। त्यो भन्दाखेरि के भन्नु त, यस धर्मघटो दत्तो ब्रह्मा विष्णु शिवात्मकः अस्य प्रदानात् तृप्यन्तु पितरो प्रपितामह गन्धोदकं तिलैर्मिश्रं सान्नकुम्भं फलान्वितं पितृभ्यः सम्प्रदस्यामि अक्षयं भवतु सदा भनेर यो मन्त्र भनेर हजुरले यो यस दिनका दिनमा धर्मघट दान गरिदिनु होला। यसले अक्षय पुण्य र अक्षय तृप्तिको प्राप्ति हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ।
र यस दिनका दिनमा अनाथ, असहाय र गरिब दुखी सद्ब्राह्मण महात्माजनहरूलाई जे कुराको आवश्यकता छ हजुरको बुद्धि विवेक प्रयोग गरेर छाता दान, जुत्ता दान, चप्पल दान, पंखा दान, हैन, शरबत दान, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गरिदिन सक्छौँ। वैशाख महात्म्यमा यसको अनन्त पुण्य बताइएको छ। र यस दिनका दिनमा जौको सातु दान गर्ने, जौको सातु खाने, बाँड्ने, शरबतहरू बाँड्ने, विभिन्न स्थानहरूमा जल बाँड्ने, शरबतहरू हैन, चिसोहरू बाँड्ने, यस्ता कर्म हामीले गर्नुपर्दछ भनेर आदेश गरेको छ। यी कर्म गर्नाले हाम्रा दिवंगत हुनुभएका पितृहरूको आशीर्वाद र हामीलाई यस दिनका दिनमा गरिएका यस्ता दान पुण्यको जो पुण्य हुन्छ, कहीँ कहीँ तै हामीले जान अनजानमा पाप गऱ्यौँ भने पुण्य नाश हुन्छ अरू दिनका पुण्य, तर यस दिनको पुण्य चाहिँ कुनै पनि पापले नाश गर्न सक्दैन। त्यति चाहिँ अक्षय पुण्य भनेर बताइएको छ। यस दिनका दिनमा हामीले यो तेस्रो कर्म यथासम्भव यथाशक्य एक गिलास पानी भए पनि पिलाएर पठाउने, केही चिज मुखमा पारेर हामीले पठाउने प्रयत्न गर्ने। अब मैले खाएर यसलाई मात्रै पुण्य प्राप्ति हुन्छ मलाई हुन्न भन्ने सोच्नुहुन्छ, त्यस्तो होइन। खानेलाई पनि उत्तिकै पुण्य प्राप्ति हुन्छ, श्रद्धाले खानु होला, र खुवाउनेलाई पनि उत्तिकै पुण्य प्राप्त हुन्छ। यसमा हैन मलाई चाहिँ ग्रह आउने हुन् कि यस्ता सोच आउँछन् कतिपय, त्यस्तो केही होइन। श्रद्धापूर्वक लिने र दिने यस दिनका दिनमा कर्म गर्नुपर्दछ। यो तेस्रो कर्म। अब यस दिनका दिनमा गर्नुपर्ने चौथो कर्मको विषयमा म बताउँछु। बृहस्पति ग्रह र शुक्र ग्रह अस्त छन्। अब हाम्रो जनमानसमा के विश्वास छ भने यस दिनका दिनमा तिथिमिति नरहेकन घर सर्ने, हैन, विवाह गर्ने आदि कर्महरू हामीले गर्ने गर्दथ्यौँ। तर अहिले अस्त भएको कारणले गर्दा विवाह आदि कर्म गर्न मिलेन, हैन, नयाँ घर सर्ने काम पनि हामीले यसमा गर्न मिलेन र ठुलो ठुलो खरिदारी गर्न पनि हामीले मिलेन। त्यसै कारणले गर्दा हामीले यो अक्षय तृतीयाको महिमा भए तापनि यस दिनका दिनमा पुण्य कमाउने, दान गर्ने, धर्म गर्ने, मन्दिर दर्शन गर्न जाने, हैन, यस्ता कर्महरू गर्ने र यस दिनका दिनमा हजुरहरूले ठुला ठुला खरिदारी नगरे पनि शङ्ख घण्टा आदि केही चिजहरू ल्याउन सक्नुभयो, किन्न पर्ने आवश्यकता थियो। अब गरगहना चाहिँ नकिनी नहुने बाध्यता थियो भने यस दिनका दिनमा आवश्यकता अनुसार केही गरगहनाहरू ल्याउनु पनि राम्रै हुन्छ, किनकि अक्षय तृतीयाले पर्व विशेषमा गरिएका कर्मको फल प्राप्त हुन्छ, जुनसुकै अस्त हैन जे भए पनि भनेर भनेको छ। त्यस कारणले गर्दा अत्यन्त आवश्यकता भएका कर्महरू हामीले यस दिनका दिनमा गर्न सक्छौँ। तर विवाह, गृह प्रवेश आदि कर्म, हैन, पसल खोल्ने आदि कर्महरू चाहिँ गर्न मिल्दैन। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। र यस दिनका दिनमा यो चौथो कर्म अन्तर्गत के बुझ्नुहोला भने हामीले अर्घ्य प्रदान गर्नु भनेको छ। अर्घ्य दान गर्नुको ठुलो महिमा बताइएको छ। सर्वप्रथम गणेशलाई, त्यसपछि पितृहरूलाई सम्झेर, भगवानका पार्षदहरूलाई सम्झेर र यमराजलाई सम्झेर र अन्तिममा भगवान नारायणलाई सम्झेर हामीले अर्घदान गर्नुपर्दछ भनेर वैशाख महात्म्यको 13औं अध्यायमा आदेश गरिएको छ। यो कुरालाई ख्याल गरेर हामीले अर्घदान गर्ने यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। अब यस दिनका दिनमा हामीले दीर्घकालसम्म रहने वृक्षहरू लगाउन सक्छौँ, हैन, बरका वृक्षहरू, शमीका वृक्षहरू लगाउन सक्छौँ, पिपलका वृक्षहरू हामीले सार्न सक्छौँ। यस्ता कर्महरू सत्कर्ममा हामी यस दिनका दिनमा जोडिन सक्छौँ। यो चौथो कर्म। यसै गरी यस दिनका दिनमा गर्नुपर्ने पाँचौँ कर्म रहेको छ के भने यस दिनका दिनमा हामीले पितृहरूलाई सम्झेर तर्पण गरिदिनु असाध्यै राम्रो बनेको छ। तीर्थमा, घरमा कहीँ पनि हामीले यस समयमा तर्पण गरिदिनु, नारीहरूले आफ्ना पूजा स्थानहरूमा, पितृहरूका स्थानहरूमा जल राखिदिनु, दीपहरू बालिदिनु, यस्ता कर्महरू गर्नु, सातोहरू भगवानलाई भोग लगाइदिनु, मिठाई मिष्टान्न जे बनाएका छौँ भगवानलाई पितृलाई अर्पण गरेर मात्रै यस दिनका दिनमा खानु। र यस दिनका दिनमा सबै भक्त सज्जनले यथासम्भव समस्त भगवान विष्णुका भक्तहरूले व्रत धारण गर्नु असाध्यै राम्रो हुन्छ। सातोहरू हामीले व्रत धारण गरेकाले खान हुन्छ हुँदैन भन्दा सुँगेर गाईलाई दिनु, भोलिपल्ट हामीले खान सक्छौँ। सुँगे पनि हामीलाई उत्तिकै खाए बराबरको पुण्य प्राप्त हुन्छ। यसै दिनका दिनमा व्रत धारण गरेका कारणले गर्दा अहिले चन्द्रमाकी जो पत्नी भनेर जानिन्छन् रोहिणी, उनलाई चन्द्रमाका 27 वटी मध्ये सबैभन्दा प्रिय र हामीले पूजा गर्दा रोहिणी सहित सोमाय नमः भनेर पूजा गरिन्छ, अर्थात् रोहिणीका साथमा चन्द्रमालाई पूजा गरिन्छ। त्यो अक्षय पति रूपमा प्राप्त गर्ने सौभाग्य आजकै दिनमा व्रत उपासना गरेर भनेर पुराणमा कथाहरू आउने गर्दछन्। र इन्द्राणीले जयन्त नाम गरेको छोरो प्राप्त गर्ने सौभाग्य पनि यही व्रतका प्रभावले पाएकी थिइन् भनिन्छ। र माता अरुन्धती जो सप्त ऋषिमा पूजा हुने गर्दछ, होइन हामीले ऋषि पञ्चमी पूजा गर्छौँ, उनलाई महासती हुने आशीर्वाद र क्षमता र त्यो किसिमको विवेक यही व्रत गर्नाले प्राप्त भएको थियो भनेर भन्ने गरिन्छ। पुराणमा यस्ता धेरै कथाहरू यस दिनका दिनमा महिमा सम्बन्धमा रहेका छन्। यस्तो दिव्य महिमाले युक्त भएको दिनमा हामी हैन अन्नबाट पर रहेर हामीले जल फलहरू खाएर यस दिनका दिनमा व्रत धारण गर्ने, दिउँसोमा नसुत्ने, मैथुन नगर्ने अर्थात् यौन सम्बन्ध नराख्ने, धेरै नरिसाउने, कम बोल्ने, कर्मसँगै धर्म गरेर यी 5 कर्महरूलाई हामीले यस दिनका दिनमा गरेर अगाडि बढ्न सक्छौँ। बिहानमा तुलसीको सेवा, तुलसीको दर्शन, तुलसीको पूजन, बेलुकामा पनि तुलसीका मठमा बत्तीहरू बालिदिने, भजन कीर्तन सत्सङ्ग कथा श्रवण आदि कुराहरूमा हामी सरिक भएर यस दिनका दिनमा अगाडि बढ्नाले हामीलाई अनन्त पुण्यको प्राप्ति हुने गर्दछ। र हजुरहरूले जुठा सुत्केरा परेको खण्डमा के हुन्छ त भन्दा जुठा सुत्केरा परेका खण्डमा हजुरहरूले स्नान आदि कर्महरू गर्न सक्नुहुन्छ, तर अन्य कर्महरू हामीले गर्न मिल्दैन। र चाहिँ रजस्वला हुनुभएको 5 दिन भएको छ भने हजुरले स्नान गरेर यी सबै कर्महरू गर्न सकिन्छ। र यस दिनका दिनमा गर्भवतीहरूले स्नान गर्ने, सातु खाने आदि सबै कर्महरू गर्न मिल्दछ। गर्भवती भएका 6 महिना पछाडिका पनि जनहरूले यथाशक्य यथासम्भव यी सत्कर्म हामीले गर्न सकिन्छ। तर दानादिक कर्महरू 6 महिना पुगिसकेको छ भने दानादिक कर्महरू चाहिँ आफ्ना हातबाट नगरे पनि अन्य जनहरूका परिवारका सदस्यहरूले गरिदिन गर्न हुनेछ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्नुहोला। र एउटा कुरा जोड्न चाहन्छु, हाम्रो बीच एकजना दानवीर दाता यो समयमा आउनुभएको छ। वैशाख महात्म्यको पुण्य प्राप्त होस्, भगवान मधुसूदन भगवान प्रसन्न हुनुहोस्, पितृहरूको उद्धार होस्, माता तीर्थ औँसी र अक्षय तृतीयाको सम्बन्धमा रहेर अक्षय पुण्य प्राप्ति हेतु हाम्रो लागि भनेर हजुर उहाँले हुनुहुन्छ भगवती ढकालज्यू काठमाडौँबाट, उहाँले हाम्रो लागि सेवादान पठाउनु भएको छ। 5555 रुपियाँ दान गर्नुभएको छ। यस्ता सद्धर्मपरायण भक्तको भगवानले सदैव रक्षा गर्नुहोस्, हजुरका पितृहरूको उद्धार होस् र हजुरलाई भगवान मधुसूदनको अनन्त कृपा प्राप्त होस्। हजुरको कुल कुटुम्ब परिवारमा यस्तै सद्धर्मपरायण सन्ततिहरूको अभिवृद्धि हुँदै जाओस् भन्ने भगवानसँग कामना गर्न चाहन्छु र हजुरलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। यसरी हजुरहरूका लागि मैले यो जानकारी प्रस्तुत गरेँ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो अक्षय तृतीयाको सम्बन्धमा तपाईँ हाम्रो सुन्ने सुनाउनेको यो यात्रा, भगवत चर्चाको यात्रा अक्षय होस्। मैले पनि धेरै वर्षसम्म हजुरहरूलाई यस्तै सद्ज्ञानहरू, शास्त्रीय ज्ञानहरू पस्किन सक्ने क्षमता अवस्था भगवानले प्रदान गर्नुहोस् भन्दै तपाईँ हाम्रो श्रद्धा भक्तिको यो यात्रा अक्षय होस् भन्ने भगवानसँग कामना गर्दै तपाईँका मनमा रहेका शुभ मनोकामनाहरू भगवान श्रीमन नारायण शिव पार्वतीले परिपूर्ण गरिदिनुहोस्। पशुपतिनाथले हजुरहरूको सर्वत्र रक्षा गर्नुहोस् भन्ने कामना गर्दै अक्षय पुण्य प्राप्तिको शुभकामना व्यक्त गर्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन नारायण, जय जय श्री हरि।